नमस्कार, म सब इन्सपेक्टर सौरभ घोष, OC Gorubathan PS। मेरो थानाको पक्षबाट म सबैजनालाई एकखेप नमस्कार जनाउँदैछु। हामी यो सबैजनालाई कोरोना कालमा सुरक्षित बसौँ भनेर भगवानको लाई प्रे गर्दैछु। अन्त एउटा विषय लिएर आज एउटा मेसेज हामी यो कम्युनिटीलाई दिनु चाहन्छु कि हाम्रो लगभग एक महिना जस्तो लकडाउन भइरहेको छ। अन्त सबैजनाको financial condition plus mental condition पनि खराब भइरहेको छ। त यस्तो हालतमा हाम्रो धेरैहरू क्राइमहरू बढिरहेको छ, घरमा डोमेस्टिक भाइलेन्सको केसहरू बढिरहेको छ। अन्त नानीहरूको माथि पनि धेरै अत्याचारहरू, प्रब्लमहरू भइरहेको छ। यसको रोकथामको लागि म एउटा मेसेज चाहिँ दिनु चाहन्छु। प्लस कमिङ चाहिँ 12 जुन चाहिँ World Day Against Child Labour छ। त्यही दिन हाम्रो इन्टरनेसनली यो डे सेलिब्रेसन हुन्छ, जे चाइल्ड लेबर मुक्त एउटा समाज बनाउनुको लागि सबैजना मिलेर एउटा सेलिब्रेसन चाहिँ त्यही दिन हुन्छ। त सबैजनालाई मेरो तर्फबाट यो अपिल हो, ओन्ली प्रशासन, एनजिओले यो सक्दैन, हाम्रो सबैजनाको सहयोग, कोअपरेसन, एसिस्टेन्स चाहिएको। तपाईँको यो चाइल्ड लेबर मुक्त एउटा सोसाइटी गर्नुको लागि सबैजना आउनुहोस्। हामीले यो सङ्कल्प गरौँ, हामीले यो चाइल्ड लेबर मुक्त एउटा सोसाइटी बनाऊँ अनि यो कोरोना कालमा हामी एकदम सुरक्षित बसौँ, समाजलाई पनि सुरक्षित राखौँ। नमस्कार।
नमस्कार, मेरो नाम तेज कुमार थापा, चाइल्ड प्रोटेक्सन अफिसर अनुगाले, अनि आजको यो टक सोको कार्यक्रमको म मोडरेटर। सो सबैजनालाई नमस्ते। सो म चाहन्छु आजको हाम्रो विशेष जुन गेस्टहरू हुनुहुन्छ है, चाइल्ड लिडर्सहरू हुनुहुन्छ, उहाँले आफ्नो परिचयहरू दिनुभयो भने अति राम्रो हुन्छ होला। सो म I think उहाँदेखि स्टार्ट गर्न चाहन्छु।
सो सबैलाई नमस्कार, मेरो नाम नवराज प्रधान र म ब्लक लेभल चिल्ड्रेन्स क्लबको स्पिकर।
र सबैजनालाई नमस्ते, मेरो नाम प्रियङ्का प्रधान र म ब्लक लेभल चिल्ड्रेन्स क्लबको सेक्रेटरी।
सबैजनालाई नमस्कार, मेरो नाम कुलदीप मुन्डा र म BLCC को भाइस प्रेसिडेन्ट।
सो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि म आजको यो कार्यक्रममा तपाईँलाई स्वागत जनाउँदै है। सो विशेष गरी आजको यो कार्यक्रम दर्शकवृन्द, हामी तपाईँलाई विदित नै छ, अनुगाले दार्जिलिङ डायसिस सोसल सर्भिस सोसाइटी यो गोरुबथान क्षेत्रमा 2013 देखि बाल अधिकारको विषयमा काम गर्दै आइरहेको छ। अनि त्यो अधिकारमध्ये हामी आजको जुन यो विशेष गरी 12 जुन एउटा विशेष दिन छ है, हाम्रो अन्तर्राष्ट्रिय अनि भारतको अनि अन्तर्राष्ट्रिय बाल अधिकारको क्षेत्रमा है। सो आजको दिन हामी यो 12 जुनलाई है वर्ल्ड डे अगेन्स्ट चाइल्ड लेबरको दिवसमा है उसको मनाउनु गइरहेको छु। सो अहिले हामी सबैजनालाई याद छ है, सम्पूर्ण विश्व एउटा कोभिड महामारीबाट जुझिरहेको छ, इमर्जेन्सी। त्यसले गर्दाखेरि चाहिँ अरू समय हामी हाम्रो कार्यक्रम, यस्तो कार्यक्रमहरू प्रायः हामी कम्युनिटीमा है, मार्केट प्लेसेसहरूतिर देखिरहेको हुन्छु। तर यसपालि चाहिँ आज हामीले यो डिफ्रेन्ट तरिकाले नानीहरूको पहल अनि नानीहरूको इनिसिएटिभ अनि हाम्रो संस्थाको इनिसिएटिभले आजको यो कार्यक्रममा हामी नानीहरूको तर्फ उनीहरूको विचार, यो बालश्रम भन्ने के हो है, अनि यो बालश्रममा नानीहरूको के सोच छ, के विचार छ, सो हामी आज यो चाइल्ड लिडर्सको मुखबाट या उनीहरूको सोच चाहिँ आजको यो मञ्चबाट चाहिँ हामी सुन्नु चाहन्छौँ। हामी दर्शकवृन्दहरूलाई पनि हामी बताउनु चाहन्छौँ, किनभने यो कोभिडले गर्दाखेरि पनि पुरा विश्वमा पनि अब एउटा ठुलो सङ्केत के गइरहेको छ भने अब जब अनलकको सिचुएसन आउँछ है, आर्थिक अवस्था एकदमै डामाडोलहरू भएको छ, सो चाइल्ड लेबर इन्क्रिज हुने सम्भावना बेसी छ। सो यसमा चाहिँ अझै डिटेल्समा चाहिँ हाम्रो चाइल्ड लिडर्सहरूको के विचार छ, उहाँको के थट्स छ यो विषय सन्दर्भमा है। सो हुन त आजको यो बाल विरोधी दिवस, बाल मजदुर विरोधी दिवसमा है, एकदमै हामी सबै जतिजना नानीहरू यस्तो परिस्थितिमा छ, हामी सबैजना उहाँको भोइस भएर आज यहाँ बोल्नु गइरहेको छु। सो म हाम्रो आजको चाइल्ड लिडर्स तिनजना हुनुहुन्छ। सो उहाँसँग म मेरो एउटा राख्नु चाहन्छु कि बालश्रम भने चाहिँ अब तपाईँले के बुझ्नुहुन्छ, बालश्रम चाहिँ के हो?
So thank you sir. बालश्रम जो हामी इङ्ग्लिसमा हेऱ्यौँ भने चाइल्ड लेबर भनेर हामीले सुन्छौँ। सो कुनै पनि नानी यदि 18 वर्षभन्दाको मुनिको नानी जसले चाहिँ आफ्नो पढाइलाई छोडेर कुनै पनि चाय दोकान जस्तोतिर पढाइलाई छोडेर साथै अनि अन्य काम जस्तो कि फ्याक्ट्री, इँटा भट्टी त्यस्तोतिर काम गरिरहेको नानीहरूलाई चाहिँ त्यो नानी जब 18 वर्षभन्दा कमीको नानीहरूलाई चाहिँ हामी बालश्रम भनेर जान्ने गर्छौँ। तर एउटा जुन चाहिँ अहिले हामीले एक्टहरू हेर्दाखेरि चाहिँ 0 टु 14, 15को नानीहरूको सम्मको चाहिँ उनीहरूले चाहिँ कुनै पनि कामहरू गर्दैछ भने चाहिँ त्यो हामीले बालश्रम भनेर जान्ने गर्छौँ। तर 15देखिको 18 वर्षसम्मको नानी जो चाहिँ आफ्नो घरको घर परिवारलाई सघाउने काम जस्तै कि बाबा, बाउ, आमा, कसैको होटेल, कसैको घर परिवार, अब घरमा कामहरू जस्तो सरसघाउ गर्ने कामहरूलाई चाहिँ हामीले त्यसलाई चाइल्ड लेबरमा चाहिँ हामीले अहिलेसम्म जुडाएको छैनौँ। सो मेरो विचारमा चाहिँ यो चाइल्ड लेबर चाहिँ जुन चाहिँ 18 वर्षसम्मको नै नानीहरूले यदि घरको पनि कुनै पनि कामहरू त्यस्तो होटेलतिर आफूले आफ्नो परिवारहरूलाई नसकाउनु, त्यस्तो सघाउने कामतिर पनि हामी जानु परेन भने चाहिँ अझै हामीले यो बालश्रमलाई चाहिँ अलिक कम्ती गराएर पनि लान सक्थ्यौँ र मेरो विचारमा चाहिँ बालश्रम भनेको चाहिँ यही नै हो।
सो म I think हाम्रो कुलदीप जुन चाइल्ड लिडर हुनुहुन्छ उहाँबाट पनि यो बालश्रमलाई समाजमा कतिको नोक्सान पुर्याउन सक्छ, समाजलाई कतिको ह्याम्पर गर्नु सक्छ, कि ह्याम्पर हुँदैन बालश्रमले चाहिँ समाजमा या यो देशमा केही नोक्सान हुँदैन? त यसमा चाहिँ हामी कुलदीपसँग पनि जान्न चाहन्छौँ, उहाँको के वक्तव्य छ यसमा?
हजुर, र बालश्रम र यो चाइल्ड लेबर भन्नाले समाजमा पुरै नै यो गहिरो असर पारिरहेको छ, हामी देखिरहेको पनि छ। तर यसले अहिले त जति बेला चाइल्ड लेबर गर्दाखेरि फिजिकली र मेन्टली पनि त्यो इफेक्ट हुँदै गर्छ, तर यसको परिणाम ठुलो समस्या त्यसको फ्युचरमा पनि हुनसक्छ। यसकारण किनभने कुनै नानी चाइल्ड लेबर गरिरहेको छ भने त्यसको बडीमा त्यसको फिजिकल फिटनेस त्यो उमेर नपुगिकन त्यो काम गर्दाखेरि चाहिँ त्यसको साइड इफेक्ट हुनसक्छ। त्यो भएर चाहिँ यसको मतलब समाजमा चाहिँ पुरै त्यसको गलत इफेक्ट परिरहेको हुन्छ। तर समाजमा यस्तो मान्छे पनि हुनसक्छ जसलाई चाहिँ चाइल्ड लेबर हुँदाखेरि पनि हेर्दा पनि त्यसलाई चाहिँ नजरअन्दाज गरिदिन्छ। यसकारण चाहिँ चाइल्ड लेबर बढ्नुको कारण पनि यो पनि हुनसक्छ। र यसकारण अहिले चाहिँ समाजमा जतिखेर अब चाइल्ड लेबर हुँदैछ या देख्दैछ भने त्यसलाई चाहिँ त्यसमा चाहिँ अहिले नै एक्सन के चाहिँ लिनुपर्छ, त्यसमा हामी छिटोभन्दा छिटो हामीलाई एक्सन लिनुपर्नेछ।
सो धन्यवाद कुलदीप तपाईँलाई है, तपाईँको वक्तव्य राख्नुभयो। तर अब एउटा यसो छ, हामी समाजमा देख्छौँ है चाइल्ड लेबर गरिरहेको छ, तर अब उनीहरूको पनि केही मजबुरी हुनसक्छ, किनभने कोही पनि नानी या कुनै पनि फ्यामिलीलाई आफ्नो नानीलाई या नानीले चाहिँ काम गर्नु I think मलाई लाग्छ उनीहरूलाई चाहिँ सोख हुँदैन होला, तर केही न केही पुस फ्याक्टर हुन्छ जसले चाहिँ उनीहरूलाई चाहिँ त्यो काम गर्नुको लागि मजबुर गरिरहेको हुन्छ।
त्यो चाहिँ के परिस्थितिहरू हुनसक्छ, तपाईँलाई के लाग्छ?
जब एउटा नानी चाइल्ड लेबर गरिरहेको छ, बालश्रममा जुडिराखेको छ, त उसको कुनै न कुनै केही न केही प्रब्लम चाहिँ हुन्छ। कसैको घरको प्रब्लम हुन्छ, कसैको इकोनोमिकल प्रब्लम हुन्छ, कसैको आमा बाबा प्यारेन्ट्सहरू नै अल्कोहलिकहरू हुन्छ, त्यही भएर पनि चाइल्ड लेबर बढिरहेको छ। अनि यसलाई कसरी चाहिँ कन्ट्रोलमा ल्याउनु पर्ने भन्दाखेरि चाहिँ हामी एउटा सिटिजन, एउटा अब यो देशको एउटा नागरिक भएर चाहिँ हाम्रो एउटा फर्ज हुन्छ कि उनीहरूलाई कसरी त्यो काम गर्नुबाट रोक्नुपर्ने, त्यसको अब एउटा पर्मानेन्ट सल्युसन खोज्नु चाहिँ हाम्रो एउटा फर्ज नै हो।
प्रियङ्काको कुरालाई एग्री गर्दै होइन, सो प्रियङ्काले भनेको पनि एउटा कुरा ठिकै हो। घरको प्रब्लमहरूले गर्दाखेरि चाहिँ नानीहरू बालश्रममा अब लागिरहेको छ। सो प्रियङ्काले एउटा कुरा भन्यो, जुन चाहिँ नानीहरूलाई चाहिँ अब बालश्रमबाट रोक्नु भन्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति अड लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ नानीहरू काम उनीहरूको खुसीले गरेको छैन। नानीलाई पनि अब आमा बाबा देखिरहेको हुन्छौँ हामी दिनभरि, अब आफ्नो आमा बाबा बगानको एरियामा हामी देखिरहेको हुन्छौँ, दिनभरि रुजी भिजी काम गरेर नानीलाई बोर्डिङ स्कुल पढाउने एउटा सपना हुन्छ। तर नानी जब नानी चाहिँ अब ठुलो हुँदै जान्छ, उनीहरूले आफ्नो आमा बुवाको अब त्यो बगानमा काम गरेको देख्दाखेरि उनीहरूको अर्निङ कम्ती हुँदाखेरि जब ऊ नानीलाई सानोमा त हामी पढाउन सक्छौँ, बोर्डिङ स्कुलहरू राम्रो राम्रो स्कुलहरू पढाउन सक्छौँ, तर ठुलो भएपछि त्यो अब अलिकति खर्चहरू बढ्दै जाँदाखेरि चाहिँ नानीलाई त्यो बोर्डिङ स्कुल नपठाएर हामी गभर्मेन्ट स्कुलहरू पढाउन सक्छौँ। त्यतिखेर चाहिँ अलगमा अब नानीको एउटा माइन्डमा चाहिँ एउटा सेट अब हुन्छ कि मेरो आमा बाबाले चाहिँ मेरो अर्निङ चाहिँ आमा बाबाको चाहिँ हाम्रो अलिक कम्ती हुँदैछ, यसमा चाहिँ म अलिकति कामसाम अलिक गरेँ भने चाहिँ मेरो आमा बाबाको चाहिँ अर्निङ अलिक बेसी हुन्छ, उनीहरूको स्यालेरीमा मैले पनि अलिकति योगदान दिनु सक्छु। मेरो आमा बाबाले चाहिँ हाम्रो घर पनि अब कसै नानीहरूको घरहरू हुँदैन, त्यसमा न मेरो पैसाले पनि अलिकति मैले मेरो पैसाले अब मेरो पैसाले हप्ता खर्च चल्दैछ भने बाबा आमाको पैसा चाहिँ म सेभिङ मेरो ब्याङ्कतिर राख्नु सक्छु कि भनेर चाहिँ नानीहरूको ठुलो हुँदै गएपछि चाहिँ कामतिर लाग्नु उनीहरूको चाहिँ माइन्डमा एउटा सेट हुन्छ। सो यसको लागि चाहिँ विशेष गरी हेऱ्यौँ भने हामी यहाँ गरिबी नै एउटा मेन कारण छ, जसले गर्दाखेरि चाहिँ यो बालश्रमको चाहिँ अब हामी कम्ती र यसलाई अब निप्टाउन गइरहेको छौँ, तर यसलाई चाहिँ जन्म चाहिँ दिइरहेको छ, एउटा गरिबीले चाहिँ बालश्रमलाई चाहिँ एउटा जन्मिने कुरा चाहिँ दिइरहेको छ।
भनेपछि तपाईँको अनुसार तपाईँलाई लाग्छ, जस्तै तपाईँले दुई प्रकारको विचार राख्नुभयो। एउटा विचार तपाईँले राख्नुभयो नानीहरूले काम गरेर फ्यामिलीलाई हेल्प हुनसक्छ है। अर्को तपाईँले विचार राख्नुभयो यो किनभने कुनै पनि बालश्रमलाई है उसलाई बालश्रम गर्नु बाध्य बनाउने कहीँ न कहीँ अब हामीले सुन्छौँ नि, धेरैको मुखबाट सुन्छौँ, अब गरिब छ सर, अब के गर्छ, गर्नै पर्यो बेचाराले काम। सो गरिबीले उनीहरूलाई बालश्रमको प्रति धकेलिरहेको हुन्छ है। सो यो जुन स्टेटमेन्ट छ, जुन एउटा यो शब्द छ कि गरिब छ भनेर चाहिँ उसले चाहिँ चाइल्ड लेबर गर्नु पाइन्छ या चाइल्ड लेबर गर्नु एक्सक्युज हुन्छ। सो यसमा तपाईँ कतिको समर्थ हुनुहुन्छ? तपाईँलाई के लाग्छ कि गरिबी मात्रै बालश्रमको कारण हो भनेर?
गरिबी चाहिँ बालश्रमको कारण होइन, तर गरिबी भन्नाले चाहिँ के, अब एउटा नानी जब स्कुल पढिराखेको छ त उसको आमा बाबाको नि एउटा फर्ज हुन्छ कि उसलाई राम्ररी पढाउनु। अनि नानीले पनि सोच्नु पर्यो कि अहिले मेरो एज होइन काम गर्ने, मलाई आमा बाबाले दुःख गरेर पढाइराख्नु भएको छ, म काम गर्नु हुँदैन, अहिले ध्यान लगाएर पढ्नुपर्छ। अनि जब एउटा नानी काम गर्नु जान्छ उसको प्यारेन्ट्सको नि यति चाहिँ अब यति उसले भन्नु, उसको प्यारेन्ट्सले भन्नु सक्नु पऱ्यो कि तँलाई मैले पढाइराखेको छु, तँ अहिले राम्ररी पढ, तेरो यो एज होइन काम गर्ने, तँ भोलि पर्सि अहिले मैले मजाले पढाइरहेको छु, मजाले पढ, भोलि पर्सि तँ पनि त केही ठुलो काम गर्ने हुन्छस् होला। Because we are the future, we are the future of this nation. अनि यो एउटा प्यारेन्ट्सको पनि फर्ज बन्छ कि उसले एउटा नानीलाई, उसको नानीलाई चाहिँ बालश्रम केही काम गर्नुबाट चाहिँ पर पुऱ्याउनु पर्यो।
सो I think तपाईँकोबाट पनि हामी सुन्नु चाहन्छौँ कि गरिबी मात्रै एउटा रिजन हो बालश्रमको कि अब अरू पनि रिजन हुनसक्छ? कि गरिबीलाई तपाईँले मान्नुहुन्छ, एक्सेप्ट स्वीकार गर्नुहुन्छ कि यस गरिबीले गर्दा मात्रै बालश्रम हो भनेर?
एउटा गरिबी यो चाहिँ एउटा यो पनि कारण हो। जस्तै चाइल्ड लेबर हुँदैछ, जस्तै सपोज त्यो नानी छ, जस्तै त्यो बढ्दैछ अन्त मतलब त्यसको पिँढी दर पिँढी त्यो गरिबी आइरहेको आइरहेको, मतलब त्यसको बिचमा कुनै यस्तो चेन छैन जसलाई चाहिँ त्यो ब्रेक गर्छ। मतलब यस कारण पनि त्यो र चाइल्ड लेबर बढिरहेको छ। जस्तै चाइल्ड लेबर हुँदैछ, अलिकति त्यो बढ्छ, मतलब जस्तो पनि कमाएर खाएर चाहिँ बढ्छ। अन्त यसरी नै चाइल्ड म्यारेज पनि त्यसरी नै बढ्छ। अन्त त्यसरी बढ्दा बढ्दा अब त्यो पनि अब पेरेन्ट्स भयो सपोज त्यो नानीहरू, अन्त पेरेन्ट्स भएर पनि त्यसको एबिलिटी छैन त्यसको त्यो नानीहरूले चाहिँ पाल्नुको लागि। अन्त त्यो पनि त्यसकारण अब नानी भयो, अब त्यो चाहिँ अब राम्रो स्कुलमा पढाउनु सक्छ पेरेन्ट्सले, न त्यो राम्रो एडुकेसन दिनु सक्छ, न अब यो के भन्छ खानेकुराहरू त्यो कुनै पनि राम्रो चिजहरू चाहिँ दिनु सक्दैन। यसकारण अब नानीहरू पनि के गर्छ, अब घर ठिक छैन या होमलेस या जे पनि छ, त्यस्तो नानीहरू अब अटोमेटिकली त्यो मतलब त्यसको बाउआमाले के गर्दै थियो र के गर्दैछ अहिले, काम गर्दैछ यताउता के चाइल्ड मतलब त्यस्तो गर्दैछ। अन्त अटोमेटिकली त्यो नानीहरू त्यो हेर्छ र समाजमा के हुँदैछ यस्तो, मतलब ए नानीहरू या हाम्रो बाजे बोजू त यस्तो काम गर्थ्यो, भाँडा मल्थ्यो अर्कोको, अन्त हामी पनि यस्तै गर्नुपर्छ। अन्त त्यो सोच र त्यो इन्भाइरोमेन्टमा उब्रेको नानीहरू त्यही नै पिँढी दर पिँढी त्यो चाहिँ बढिरहेको हुन्छ। तर हामीले एक्सन लिनुपर्ने छ कि त्यो चाहिँ पिँढी दर पिँढी जुन चाहिँ त्यो चेन छ, त्यो चेनलाई चाहिँ बिचमा चाहिँ हामीले चाहिँ ब्रेक गर्यो भने चाहिँ यो चाइल्ड लेबर रोक्न सकिन्छ।
सो कुलदीप, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो, स्पेसली यो किनभने चाइल्ड लेबर आजदेखि नै होइन, वर्षौँदेखि नै चाइल्ड लेबर बाल श्रमको समस्या आइरहेको छ। धेरै सङ्घ संस्थाहरू सम्पूर्ण विश्वमा यो मुद्दाको माथि काम गरिरहेको छ है, हामी देख्नु पाउँछौँ है। ठुल्ठुलो सङ्घ संस्थाहरू छ बाल श्रममा काम गरे, फेरि पनि यो बाल श्रममा आज पनि हाम्रो देशमा है करोडौँको सङ्ख्यामा छ है, पुरा विश्वमा अझै धेरै करोडौँको सङ्ख्यामा छ। फेरि पनि यो बालश्रमलाई हामी एउटा नियन्त्रणमा, यो बालश्रमलाई हामी खत्म गर्नु सकेको छैनौँ। सो त्यसमा तपाईँले जुन भन्नुभयो त यसको एउटा साइकल छ, चेन छ है, यो पिँढी दर पिँढी चल्दै आइरहेको छ। बाउ पहिला चाइल्ड लेबर थियो, उसले एजुकेसन, राम्रो एजुकेसन पाउनु सकेन, त्यसले गर्दाखेरि उसले पछि बिहा गर्यो, उसको छोराछोरीहरू भयो, उसलाई पनि लाग्यो ए मेरो बाउ त सानोदेखि काम गरेको भने चाहिँ उसले पनि चाइल्ड लेबरमा काम, यो चाहिँ साइकल चल्दै आउँछ। सो यसमा तपाईँले राम्रो भयो। यसमा चाहिँ जुन हाम्रो यसपालि तपाईँले देख्नुभयो है, ILO international labour अर्गनाइजेसनले यसपालि जुन थिम राखेको छ वर्ल्ड विश्व बाल मजदुर विरोधी दिवसको, जुन चाहिँ छ Act Now End Child Labour। यो चाइल्ड लेबरलाई चाहिँ एन्ड गर्नुको लागि चाहिँ आज नै यसको माथि चाहिँ कारवाही गर्नुपर्छ, एक्सन आज नै लिनुपर्छ, अहिले नै एक्सन लिनुपर्छ भनेर चाहिँ यो यसपालिको थिम छ, जुन चाहिँ तपाईँको सोचबाट चाहिँ आइएलओले ठिक सम्झेर यसपालिको थिम राख्नुपर्छ। यसमा एक्सन चाहिँ तपाईँले मात्रै लिएर हुन्छ कि I think सबैले सामूहिक हुनुपर्ने हो कि। सो तपाईँले एकदम राम्रो यो साइकललाई चाहिँ तोड्नुपर्छ भन्नुभयो। अनि म अरू तपाईँहरूकोबाट पनि चाहन्छु, सरकारले पनि धेरै यो बालश्रमलाई रोकथाम गर्नुको लागि है, अब अहिले जुन नयाँ जुन चाइल्ड लेबर एक्ट कानुन समावेश के भन्छ संशोधन भएको छ है, त्यो संशोधनमा भन्दैछ नानी सर्टेन जग्गामा काम गर्नु सक्छ, फ्यामिली एन्टरप्राइजेसमा चाहिँ नानीहरूले चाहिँ आफ्नो आमा बाबा, काका काकी, फ्यामिली एन्टरप्राइजेस फ्यामिलीको जो पनि मेम्बरको केही दोकान पसलहरू छ भने उनीहरूले सघाउनु सक्छ। सो यसमा चाहिँ तपाईँहरूको के विचार छ, कतिको सहमत हुनुहुन्छ तपाईँले? तपाईँलाई लाग्छ होइन यो ठिक गर्नुभयो, या तपाईँलाई लाग्छ होइन यो चाहिँ नहुनुपर्ने थियो? किनभने अहिले नयाँ कानुनमा जुन संशोधन भइरहेको छ कि 15, 16, 17, 18देखि मुनिको नानीहरू छ त्यो चाहिँ आफ्नो फ्यामिली एन्टरप्राइजेसमा आफ्नो परिवारलाई चाहिँ सघाउन सक्छ।
सो अघि नै कुरा गर्दै थियौँ हामी 15, 16, 17, 18 जुन चाहिँ यो एज छ उनीहरूलाई पनि हामी चाइल्ड राइट्समा हेऱ्यौँ भने चाहिँ 18 वर्षदेखिको उँधोकोलाई चाहिँ हामी नानी मान्दैछौँ भने चाहिँ हामी चाहिँ किन चाहिँ मान्दैनौँ कि 18 वर्षदेखिको 15 वर्षसम्मको नि त ऊ नानी हो भने उसलाई हामी चाइल्ड लेबरमा किन गन्ती गर्दैनौँ? सबसे पहिला क्वेसन त अब यही छ। किनकि यदि आज हामीले लु एउटा एक्ट पास गरौँ अरे 15 वर्षदेखिको 18 वर्षसम्मको नानी आफ्नो घर परिवारलाई सघाउने काम गर्दा हुन्छ भन्दाखेरि हामी यो यस्तो एक्ट चाहिँ हामीले पास गर्न भने फेरि भोलिको दिनमा कुनै पनि नानीको त्यस्तो प्रब्लमहरू निस्किँदाखेरि 15 वर्षदेखिको या 14 वर्षदेखिको 15 वर्षसम्मको अब फेरि हामीले त्यसलाई बढाएर कुनै पनि काममा गर्नु सक्छौँ भनेर त्यस्तो पास भयो भने चाहिँ चाइल्ड लेबरलाई हामी एक्ट now भनेर आइएलओले जुन चाहिँ भनिरहेको छ, हामी चाइल्ड लेबर खत्तम गर्नुको लागि चाहिँ अहिले एक्सन लिउँ भनिरहेको छ, तर हामीले फेरि यसलाई चाहिँ अलिकति बढाएको जतिकै हुन्छ, चाइल्ड लेबर बढाएको जतिकै हुन्छ। त्यसलाई चाइल्ड लेबर जन्मिनुमा चाहिँ हामीले उनीहरूलाई अझै उस्काएको जस्तो हुन्छ। सो मलाई चाहिँ लाग्छ कि 18 वर्षभन्दा मुनिको पनि जति पनि नानीहरू अब जुन चाहिँ आफ्नो घरको निजी कामहरूसँग जोडिरहेको छ, त्यो कामहरू पनि उनीहरूले चाहिँ गर्नु नपर्ने हो। र उनीहरूको त्यो कुनै पनि हेल्थमा अब उनीहरूको अब हेल्थतिर कुनै पनि त्यस्तो खालको अब बिमारहरू उनीहरूलाई हुनसक्छ, त्यो पनि यो चाहिँ 18 वर्षभन्दा उँधोको नानीहरूलाई पनि अब चाहिँ चाइल्ड लेबरबाट चाहिँ रोकथाम गर्नु चाहिँ हामीले अहिले पर्ने हो।
यो पनि एकदमै ठिकै हो, यो म पनि यो सहमत छु, किन यो पनि रोक्नुपर्छ। जस्तै चाइल्ड लेबर हुँदैछ, जस्तै फ्यामिलीमा त्यो सघाउनु पाउँछ अरे, त्यस्तो मतलब यो चाहिँ जस्तै कुनै नानी फ्यामिलीमा काम गर्दैछ या अरू कसैको मतलब अर्को घरमा काम गर्दैछ, तर काम चाहिँ कामै गर्दैछ, मतलब त्यो चाइल्ड लेबर नै हुँदैछ। यसकारण यो चाहिँ हुनु सक्दैन। तर जस्तै एउटा फ्यामिली, सबको फ्यामिली हुन्छ आफ्नो आफ्नो, प्रायः प्रायः सबको फ्यामिली नै हुन्छ, तर फ्यामिलीमा जो मेम्बर छ, पेरेन्ट्स छ, त्यसको नानीहरू काम गर्नु चाहिँ त्यहाँ चाहिँ पाइरहेको छ अरे। अन्त अरू पनि पुरा फ्यामिली त पुरै छ, अन्त आफ्नो आफ्नो फ्यामिलीमा र आफू आफू काम गऱ्यो भने त त्यो चाइल्ड लेबर त कम हुने त्यस्तो कुनै चान्सेस नै हुँदैन। यसकारण यो पनि रोक्नुपर्छ भन्ने चाहिँ म गर्छु। अन्त नानीहरू जब सानो हुन्छ त्यतिखेर चाहिँ कसैले पनि मतलब नानीलाई कसैले केही कुरा भन्यो र त्यो चाहिँ मान्दैन नानीहरूले। बेसिकली के हुन्छ भने नानीले चाहिँ सिक्छ मात्रै, मतलब हेरेर सिक्छ, नानीले बेसी सुन्दैन, तर त्यसले चाहिँ जो चाहिँ हेर्छ त्यही नै सिक्छ। जस्तै त्यसको घरको नेचरमा के छ, जस्तो घरमा आमा बाबु कस्तो छ, अब सबै मिल्ने जुल्ने खालको छ, त्यस्तो छ भने अटोमेटिकली नानीहरू पनि त्यही नै सिक्छ। जस्तो जसको घरमा अब पेरेन्ट्सहरू मात्नेहरू छ, पुरै त्यस्तो गरिब त्यस्तो हालत छ भने गर्दैछ, म पनि यस्तै गर्नुपर्छ, अन्त त्यसको लाइफ त्यसरी नै मतलब खराब हुँदै हुनु चाहिँ सक्छ। यसकारण यसलाई पनि रोक्नुपर्छ।
So thank you.
तपाईँले एकदमै राम्रो सुझाव दिनुभयो। तर उसमा साथै हामीले अहिले के देख्छौँ भने सरकारले धेरै बालश्रमलाई रोकथाम गर्नुको लागि धेरै योजनाहरू चलाइरहेको छन्। जस्तै तपाईँहरूले भन्नुभयो गरिबी पनि एउटा कारण छ बालश्रमको, त्यो गरिबीलाई पनि रिड्युस गर्नुको लागि है, कि गरिबी पोभर्टी नहोस्, पोभर्टीलाई रिड्युस गर्नुको लागि चाहिँ हाम्रो सरकारले धेरै योजनाहरू चलाइरहेछ है। सो अनि साथै साथै तपाईँको NCLP National Child Labour Project जुन चाहिँ मिनिस्ट्रीको छ, Ministry of Labour and Employment उसको है, उहाँले यो सबै धेरै योजनाहरू यो ताकि यो बालश्रम चाहिँ कम्ती होस् है, बालश्रम चाहिँ घटेर जाओस् भनेर चाहिँ यसमा चाहिँ तपाईँलाई के लाग्छ, कतिको सक्सेसफुल छ सरकारको यो प्रोग्रामहरू बालश्रमलाई कम गर्नुको लागि चाहिँ?
बाल श्रमलाई कम गर्नको लागि सरकारले जुन चाहिँ योजनाहरू चलाइराख्नु भएको छ, त्यसले चाहिँ अहिले केही पनि इम्प्याक्ट नै, त्यो कुनै पनि एउटा रिजल्ट नै पाएको छैन। किन भन्दाखेरि अहिले पभर्टीको कारणले गर्दाखेरि मान्छेहरू कतिजना घरहरू हुँदैन, कतिजना के हुँदैन। उनीहरूले एप्लिकेसन त लेखेर दिन्छ, बिडिओलाई दिन्छ, तर उनीहरूले एक्सनै केही पनि लिँदैन क्या हो। अब उनीहरूलाई त्यो घरको लागि उनीहरूले एप्लिकेसन कति ताल चाहिँ दिन्छ, 10 ताल, कति ताल, 15 ताल दिन्छ, तर उनीहरूले एउटा एक्सनै लिँदैन। अनि त्यही भएर पनि एउटा पभर्टीको यो कन्टिन्युएसन चाहिँ भइ नै राखेको छ। अनि यसलाई रोक्नुको लागि चाहिँ गभर्मेन्टले चाहिँ एउटा स्ट्रिक्ट रुल्स रेगुलेसन्स एक्टहरू चाहिँ बनाउनु पर्छ। अनि चाहिँ बाल श्रमलाई कम गर्नुको लागि चाहिँ यो जुन चाहिँ पनि यो योजनाहरू चलाइराख्नु भएको छ, अनि यो गभर्मेन्ट अफिसर्सहरूले चाहिँ यसमा चाहिँ केही न केही चाहिँ एक्सन चाहिँ लिइहाल्नुपर्छ। किन भन्दाखेरि यो गरिबी नै एउटा बालश्रमको कारण भइराखेको छ। अनि बालश्रमले गर्दाखेरि चाहिँ जब एउटा नानी काम गर्न थाल्छ, उसको एउटा हेल्थमा नि इम्प्याक्ट पर्छ, अनि उसको एउटा डेथ मर्नुसम्म पनि एउटा रिजल्ट पार्छ। त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ एउटा अब एक्सन चाहिँ लिइहाल्नु पर्यो यसमा चाहिँ।
सो प्रियङ्काले भनेको कुरा पनि ठिकै हो होइन। सो हामी गभर्मेन्ट जुन चाहिँ अब गभर्मेन्ट फेसिलिटिजहरू भनेर हामी सुन्छौँ, अहिलेसम्म हामीले यस्तो कुराहरू सुनेको छैनौँ कि जुन चाहिँ गभर्मेन्टको एउटा फेसिलिटिज आयो अरे, कुनै एउटा घरको लागि एउटा मान्छेले चिठीहरू, लेटरहरू लेखेर दिए अरे, त्यो कुरो एक महिनाभित्रमा त्यो पास भएर आयो भन्ने त्यस्तो कुराहरू हामीले अहिलेसम्म सुनेको छैनौँ। त्यसलाई पास हुनु लागि 2 वर्ष, 3 वर्ष, अझै धेरै वर्ष, त्यस्तो मान्छेहरू आजभन्दा 6-7 वर्ष अगाडिदेखिको नै त्यस्तो उनीहरूले कति लेटरहरू अब होइन, चिठीहरू त्यस्तोहरू राखिसकेको हुन्छ पहिला प्रपोजलहरू। सो अहिलेसम्म हामीले त्यस्तो सुन्नुमा आएको छैन कि मैले आजभन्दा एक महिना अगाडि मेरो घरको लागि यस्तो यस्तो भएर मेरो घर भत्केको र आज एक महिना भएको छैन, मेरो घरको लागि चाहिँ मेरो घर पास भयो र अब मेरो घरको सामानहरू चाहिँ आउँदैछ भन्ने त्यस्तो कुराहरू चाहिँ सुन्नु पाएको छैन। विशेष गरेर अहिले हामी गरिबीको कुरा गर्दाखेरि चाहिँ एउटा नानी अब गरिब परिवारमा ऊ हुर्क्यो भने त्यो नानीको कुनै दोष छैन कि उसले गरिबी चाहिँ उसले चाहिँ जन्माएको चाहिँ होइन। ऊ नानी एउटा गरिब परिवारमा जन्मियो तर उसले गरिबी चाहिँ जन्माएको होइन। ऊ नानीको केही दोष छैन कि ऊ गरिब परिवारमा चाहिँ हुर्किँदैछ भने। यदि गरिबी हटाउनु छ भने सरकारले नै त्यो योजना बनाउनु पऱ्यो। त्यो गरिबीलाई चाहिँ हामी एउटा एम राख्नु पऱ्यो कि कुन चाहिँ सालसम्म चाहिँ हामी त्यो गरिबीलाई चाहिँ हटाउनु सक्छौँ। र त्यो नानीलाई अब थुप्रो प्रब्लम हुन्छ। हामी गरिबीको खालि चाइल्ड लेबर मात्रै प्रब्लम होइन, चाइल्ड म्यारेज जस्तो थुप्रै प्रब्लमहरू छ। सो गरिबीलाई हेर्दाखेरि यदि नानी, कसैको नानी अब हाम्रो देखिरहेको छौँ गाउँघरमा अब घरहरू नभएर त्यस्तो नानीहरू कसैले छिटै बिहा गरिदिँदैछ, कसैले अब घर बनाउनुपर्छ, तँ अब ठुलो भइस्, म त आजभन्दा तँ तिमीहरूको उमेरमा 15-16 वर्षको उमेरमा त काम गएर कमाएर मैले घरमा खिलाउने गर्थेँ, त्यो नानीलाई गलत इम्प्याक्ट पनि परिरहेको हुन्छ। सो सरकारले चाहिँ यस्तो खालको रुल्स बनाउनु पर्ने हो कि जो चाहिँ महिना दिनभित्रकोमा चाहिँ उसले लेखेको जुन चाहिँ उसले प्रपोजल गभर्मेन्टलाई गरेको छ भने चाहिँ त्यो प्रपोजल चाहिँ महिना दिनभित्रमा चाहिँ उसले सबै गभर्मेन्टले पनि अब त्यसलाई स्टडी गरेर उसलाई के चाहिएको छ त्यो कुरा चाहिँ महिना दिनभित्रमा चाहिँ उसको घरसम्म चाहिँ पुग्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ यो कुराहरू चाहिँ पुग्नुपर्छ भनेर चाहिँ त्यस्तो लाग्छ।
सो धन्यवाद तपाईँहरूलाई, नवराज एन्ड तिनजना पार्टिसिपेन्ट। तपाईँले एक दुईवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण राख्नुभयो कि गरिबीले खालि बाल श्रमलाई मात्रै जन्माउँदैन है, गरिबीले धेरै समस्याहरू चाहिँ जेनेरेट गरिरहेको छ, लाइक चाइल्ड म्यारेज पनि भन्नुभयो तपाईँहरूले है, अरू दुख बिमारी पनि, इभन अशिक्षा पनि, अशिक्षालाई पनि, किनभने अब अशिक्षामाबाट पनि म अलिकति असहमत छु, किनभने सरकारको एउटा right to free and compulsory education जुन छ क्लास 8 सम्म चाहिँ फ्री दिनु, त्यसमा चाहिँ कुनै प्रकारको पैसाहरू त लाग्दैन। फेरि पनि अवेरनेस चाहिँ अब कम्ती छ। तर नवराजले चाहिँ एउटा जुन सवाल गर्नुभएको छ, यो सवाल चाहिँ मेरो प्रश्न छ, हाम्रो जति पनि समाज अनि सरकारको जुन छ अनि जो ड्युटी बेरियर छ, सबै स्टेकहोल्डर, समाजको हरेक नागरिकलाई मेरो यो प्रश्न छ कि एउटा फ्यामिली या एउटा नानी जुन गरिब छ, त्यो गरिबीको कारणले चाहिँ उसले बाल मजदुरी गर्दैछ भने चाहिँ यसमा चाहिँ नानीको दोष के छ? कि कुनै गरिब परिवारमा जन्मिनु नै एउटा पाप हो? किनभने त्यो गरिब परिवारमा जन्मेको कारणले नै उसले बालश्रम गर्नुपर्दैछ भनेर चाहिँ यो चाहिँ अब ठुलो प्रश्न छ समाजको सबै व्यक्तिहरूलाई है। सो यसमा चाहिँ सोच्ने विषय छ। अर्को चाहिँ प्रियङ्का अनि हाम्रो कुलदीपले जुन कुरा राख्नुभएको छ, सरकारको धेरै योजना बालश्रमलाई चाहिँ कम्ती गर्नुको लागि छ, हामी मान्दैनौँ, स्किम छ, तर त्यो स्किमको सही एउटा इमान्दारीपूर्वक उसको चाहिँ इम्प्लिमेन्टेसन सही जग्गामा जुन उसको डिजर्भ गर्ने व्यक्ति छन्, डिजर्भ गर्ने नानी छ, त्यो नानीसम्म त्यो स्किम चाहिँ अहिलेसम्म पुगेको छैन। एउटा कारण चाहिँ त्यो उहाँले भन्नुभयो। साथै साथै उहाँले सरकारलाई सुझाव पनि गर्नुभयो, तपाईँको स्किमलाई चाहिँ तपाईँले प्रपर ढङ्गले चाहिँ मोनिटर गर्नुभयो भने सायद जसको लागि त्यो स्किम, त्यो योजना बनाएको छ, त्यो योजनाबाट चाहिँ ऊ लाभान्वित हुन्छ। अनि त्यो लाभान्वित भयो भने त्यो गरिबी कहीँ न कहीँ अलिकति कम्ती हुन्छ, नानी बालश्रममा नगएर नानी चाहिँ स्कुलमा पुग्छ। उहाँले यो कुरा राख्नुभयो। साथै साथै उहाँले यो पनि भन्नुभयो है, कतिवटा फ्यामिलीहरू है कहीँ न कहीँ हामी सबै सरकार या अरू जुनै पनि यसो तन्त्रहरू छ त्यो सिस्टमको माथि आश्रित हुन्छ कि म उहाँकोमा गयो भने मेरो समस्याको समाधान हुन्छ। उहाँले धेरै एप्लिकेसनहरू, जसरी नानीहरूले भन्नुभयो, उहाँले धेरै एप्लिकेसनहरू चढाउँछ, त्यो एप्लिकेसनहरू फाइलमै हुन्छ है, 1 वर्ष 2 वर्ष त्यसमा कुनै पनि प्रम्प्टली एक्सन हुँदैन। सो उहाँले रिक्वेस्ट गर्छ सरकार या जो पनि सिस्टम छ यो सिस्टमले यस्तो कुनै पनि नानीहरू पीडित छ या पीडित परिवारहरू छ या जसलाई खाँचो छ सरकारी योजनाको है, त्यो योजनाको आवेदन गरेको छ भने या आवेदन गर्नुमा उहाँलाई सहायता गरिदिया जाओस्। आवेदन गरेको छ भने उसमा प्रम्प्टली इमिडिएटली उसमा चाहिँ एक्सन चाहिँ भयो भने चाहिँ यो चाहिँ गरिबीलाई हामी कम्ती गर्नु सक्छौँ अनि बालश्रमलाई पनि हामी कम्ती गर्नु सक्छौँ भन्ने उहाँलाई यो भन्नुभयो। सो मेरो अब आजको यो विश्व बाल मजदुर विरोधी दिवसको हामी एकदमै सेसनको अन्तिममा आइपुगेको छौँ है। सो मेरो एउटा अन्तिम सवाल छ तपाईँहरूलाई है, सवालभन्दा पनि एउटा सुझाव तपाईँहरूलाई कि जति तपाईँले समस्याहरू भन्नुभयो यो समस्या के कारणले भइरहेको छ, किन छ, के समस्या, के के समस्याहरू छ बालश्रमको विषयलाई लिएर, बालश्रमलाई लिएर, तर अब तपाईँहरूले यो बालश्रमलाई कसरी चाहिँ रोकथाम गर्नु सकिन्छ, कसरी चाहिँ यसलाई टोटली समाजबाट अनि घरबाट डोमेस्टिक चाइल्ड लेबर चाहे कमर्सियल चाइल्ड लेबर यहाँबाट चाहिँ यिनीहरूलाई कम्प्लिटली हटाउनुको लागि चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले सरकारलाई, समाजलाई, अरू सबै जति पनि यो समाजमा यो धरतीमा प्राणीहरू छ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के सुझाव गर्नुहुन्छ, के गर्दा चाइल्ड लेबर कम्ती हुन्छ भन्ने म दर्शकवृन्द पनि जान्नु चाहिरहेको छु, त्यो तपाईँकोबाट पनि सुन्नु चाहन्छु। सो क्षमा चाहन्छु त्यो सुझावभन्दा अगाडि हाम्रो आज यो सिआरपिडीमा हामी पब्लिकको पनि सवालहरू लिनेछौँ, सो तपाईँहरू पनि रेस्पोन्ड गर्नुहोला। हेलो।
हेलो।
हजुर।
मेरो नाम हो प्रगति खरिया।
हजुर।
अनि म लर्फाबाट आएको।
हजुर।
मेरो क्वेसन चाहिँ यो कि हाम्रो गाउँमा थुप्रै चाइल्ड लेबर हुन्छ।
हजुर।
त यसको सोल्युसन चाहिँ कसरी हुन्छ दिन्छ अनि हामी चाहिँ के गर्नु सक्छौँ, यो चाहिँ मेरो क्वेसन हो, कसरी चाहिँ रोक्न सक्छौँ, यो चाहिँ मेरो क्वेसन हो।
सो सर्वप्रथम प्रगति तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको महत्त्वपूर्ण सवालको विषयमा। सो हाम्रो आज यो कार्यक्रममा तीनजना चाइल्ड लिडर्सहरू हुनुहुन्छ, सो उहाँले सायद रेस्पोन्ड गर्नुहुन्छ होला यो कुरामा। सो म
हजुर, यो सबैभन्दा पहिला चाहिँ गाउँमा चाइल्ड लेबर रोक्नुको लागि चाहिँ जस्तै अहिले चाइल्ड लेबर बढिरहेको छ गाउँतिर पनि, अहिले लकडाउनको टाइममा पनि। तर यसकारण किनकि अहिले लकडाउन पनि छ, स्कुल पनि छुट्टी छ र मेन कारण जुन चाहिँ हरेक चिजबिजको दाम बढ्दैछ, जस्तै सागसब्जी हरेक चिजको तेलहरूको सबैको दामहरू बढिरहेको छ। तर यसमा चाहिँ यसकारण त्यसले मतलब यसकारण त्यसले चाहिँ मतलब घरमा पनि इन्कम बेसी नहुँदा चाहिँ यो चाइल्ड लेबर त्यो मजबुर हुन्छ कि त्यो पनि काम गर्दोस् भनेर। यसकारण यसको सुझाव छ कि जस्तै कि रासिन पाउँछ सरकारबाट, जस्तै कि रासिन त्यहाँ चामल आँटा यस्तोहरू पाइन्छ। तर साथमा यसको सुझावको लागि के छ भन्दाखेरि चाहिँ साथमा जे जे बेसिक निडहरू छ, जुन चाहिँ जरुरतमन्द जो पनि छ चिजबिज खाने सबैदेखि लिएर त्यो चाहिँ रासिनमा पनि पाओस्। जस्तो कि तेलहरू पाउँदैन, त्यो तेलहरू पनि जसको चिज या त जसको दाम चाहिँ बढिरहेको छ त्यो दाम चाहिँ घटाउनु पर्यो, या त जुन चाहिँ रासिन पाउँछ त्यो रासिनमा चाहिँ सबै पाउने या बेसिक निडहरू चाहिँ त्यसमा पायो भने चाहिँ अलिक गाउँमा पनि चाइल्ड लेबर कम हुनसक्छ।
सो उहाँ प्रकृतिले अझै एउटा चाहिँ भन्नुभयो चाइल्ड लेबर त बेसी बढिरहेछ, यसलाई चाहिँ हामी के गर्नु सक्छौँ यसमा भन्नुहुँदैछ उहाँले चाहिँ।
सबैभन्दा पहिला हामीले चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ पहिला आफू नै एवेयर हुनुपर्छ कि अहिले म चाहिँ कुन स्थितिमा छु, कि म नै चाइल्ड लेबर त भएको छुइनँ कि, या पहिला आफै हेर्नु कि म ठिक छु भने आफ्नो परिवार र गाउँतिर हेर्नुहोस् कि अरू कोही छ, अरू यदि छ भने तपाईँहरू यहाँ एनजिओ हुनुहुन्छ, एनजिओलाई तपाईँले खबर गर्नुहोस्, अन्त भन्नुहोस् कि यहाँ चाहिँ हाम्रो गाउँमा यो चाइल्ड लेबर हुँदै भइरहेको छ र यसलाई हामी कसरी हेल्प गर्न सकिन्छ, त्यसलाई इन्फर्म गरेर चाहिँ हामी त्यसलाई मद्दत गर्नु सकिन्छ।
Thank you.
हुन्छ, तपाईँको सवालको एन्सर तपाईँले पाउनुभयो होला।
हजुर।
सो धन्यवाद तपाईँलाई सवाल गरिदिनु भएकोमा। So thank you so much.
Thank you sir.
So हामी कार्यक्रमको जुन सवाल थियो हाम्रो है, सो तपाईँहरूले के सुझाव गर्नुहुन्छ यो बालश्रमलाई चाहिँ कम्प्लिटली रोकथाम गर्नुको लागि चाहिँ?
बालश्रमलाई कम्प्लिटली रोकथाम गर्नुको लागि चाहिँ सर्वप्रथम सबैभन्दा ठुलो रोल चाहिँ हामी सोसाइटी, गाउँ समाजको मान्छेहरूको छ, जसले चाहिँ आफ्नो गाउँमा कुनै पनि एउटा नानी बालश्रम गरिरहेको देख्छ भने उसको एउटा फर्ज हुन्छ कि उसले कि त पुलिसलाई कम्प्लेन गरोस् कि त एनजिओहरू, अहिले हेल्पलाइन नम्बरहरू हुन्छ, चाइल्ड हेल्पलाइन नम्बर हुन्छ, एनजिओसहरूको नम्बरहरू हुन्छ, उनीहरूलाई इन्फर्म गरोस् कि यो नानी यहाँनिर यसरी काम गर्दैछ, तपाईँहरूले उसको लागि केही न केही गर्नुहोस् भनेर। अनि अर्को कुरा, एउटा नानीको लागि एउटा क्वालिटी एडुकेसन चाहिँ हुनुपर्छ।
ओके, सो नवराज, तपाईँले अझै यसमा केही एड गर्नुहुन्छ?
ओके, सो जुन चाहिँ कुरा भन्यो, हामीले नानीहरू कुनै पनि नानी बालश्रम गरिरहेको देख्दाखेरि चाहिँ अब सोसाइटीको मान्छेले गएर चाहिँ कसैलाई अब हेल्प मागेर हुन्छ कि पुलिसहरूलाई।
सो हाम्रो आजको यसमा अझै एउटा सवाल पार्टिसिपेन्टले फोन गर्नुभएको छ। Hello,
Hello, good afternoon sir.
good afternoon.
मेरो क्वेसन चाहिँ तपाईँलाई छ।
हजुर भन्नुहोस्।
अनि क्वेसन चाहिँ हो, तपाईँको most impactful child labour case चाहिँ कुन चाहिँ हो भनेर, कुनै छ भनेर।
सो सर्वप्रथम म तपाईँको नाम जान्नु चाहन्छु।
मेरो नाम ऋतु तामाङ हो।
ओके ऋतु। सो आजको यो कार्यक्रममा म ऋतुलाई धन्यवाद दिन चाहन्छु तपाईँको सवालको लागि। सो यसमा आजको यो कार्यक्रममा हाम्रो तीनजना स्पोक्स पर्सन हुनुहुन्छ, चाइल्ड लिडर्सहरू। सो उहाँले तपाईँको क्वेसनलाई रेस्पोन्ड गर्नुहुन्छ। सो म रिक्वेस्ट गर्न चाहन्छु तपाईँले तपाईँको क्वेसन फेरि दोहोऱ्याइदिनुहोस् न एकताल।
तपाईँको मोस्ट इम्प्याक्टफुल।
हजुर, तपाईँको भोइस ब्रेक भइरहेको छ। हेलो,
म अर्कै क्वेसन सोध्न चाहन्छु लिडर्सहरूलाई।
हजुर भन्नुहोस्।
नानीहरू चाहिँ लकडाउनमा पुरा नानीहरू स्कुलबाट ड्रप आउट भएको जस्तो छ, चाइल्ड लेबर बढेको जस्तो छ।
हजुर, सो उसको चाहिँ तपाईँलाई के सोल्युसन हुनु सकिन्छ भनेर चाहिँ तपाईँले जान्नु चाहेको होला सायद।
हजुर हजुर।
सो म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यहाँ पार्टिसिपेन्टहरू हुनुहुन्छ, सो उहाँले रेस्पोन्ड गर्नुहुन्छ, तपाईँले दया गरी सुनिदिनु होला।
Okay, so thank you Ritu, तपाईँले एउटा जुन चाहिँ यो प्रश्न राख्नुभएको छ होइन, यो तपाईँको मात्र प्रश्न होइन, थुप्रै यस्तो नानी साथै ठुलो मान्छेहरूको पनि प्रश्न हो। चाइल्ड लेबर जुन चाहिँ यो अहिले लकडाउनको बेलामा चाहिँ हामीले देखिरहेको छौँ, यस्तो धेरै नानीहरू चाहिँ जो अहिले एजुकेसन जुन चाहिँ अनलाइन भयो, अनलाइन एजुकेसन हुँदाखेरि चाहिँ कतिवटा कुरोहरू चाहिँ उनीहरूले जस्तो कि फोन, मोबाइल फोन, एउटा स्मार्टफोनहरू किन्नु नसकेको कारणले गर्दाखेरि जुन चाहिँ लकडाउनमा अहिले लकडाउन भइरहेको छ, बाहिर कामहरू गर्नु नपाएको कारण आफ्नो प्यारेन्ट्सहरूले कामहरू नगरेको देख्दाखेरि त्यो नानीकोमा चाहिँ एउटा माइन्डसेट बसिसकेको हुन्छ कि अब चाहिँ मेरो घरबाट पनि कमाएको छैन, या त त्यो नानीलाई सबैकोमा एउटा स्मार्टफोन छ कि उसले अनलाइन क्लास, सबै मेरो साथीहरूले अनलाइन क्लासहरू गरिरहेको छ भनेर त्यो अब उसले सोचिरहेको हुन्छ। र जस्तो कामहरू देख्दाखेरि चाहिँ अब म पनि एउटा यस्तो काम चाहिँ म पनि अब एउटा काम गर्नु जान्छु र त्यो काम गरेर चाहिँ म एउटा फोन, स्मार्टफोन किन्छु र स्मार्टफोन किनेपछि चाहिँ म पनि एउटा अनलाइन क्लास चाहिँ मेरो अनलाइन क्लासेसहरू चाहिँ म कन्टिन्यू गर्न सक्छु भनेर चाहिँ उसले त्यो सोचेर चाहिँ ऊ चाइल्ड लेबरपट्टि जान्छ। तर यदि त्यसकै जग्गामा यदि गभर्मेन्ट फेसिलिटिजहरू हेऱ्यो भने यदि कुनै नानीहरूलाई यस्तो त्यस्तो नानीहरूलाई अनलाइन क्लासेसको निम्ति गभर्मेन्टबाट त्यस्तो फेसिलिटिजबाट उसलाई स्मार्टफोनहरू उसलाई अब उपलब्ध गराइदियो भने चाहिँ त्यो नानी एउटा कामपट्टि उसको सोच जाँदैन थियो र उसले काम पनि गर्दैन थियो। र साथै अब घरको हेरौँ भने चाहिँ अब घर आमा बाबाहरू लकडाउनको बेलामा कसैले अब यो कोभिडको बेलामा काम नपाएको कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि अब खाने रासन पानीहरू चाहिँ दिइरहेको छौँ। तर अहिले हेरौँ भने हाम्रो जस्तो कि अब सागसब्जी हामी खान्छौँ, जुन चाहिँ त्योहरू खान्छौँ, त्यसमा अब एकदम महँगाइ अब बढिरहेको छ। त्यसमा पनि अब गभर्मेन्टहरूले जुनै पनि हुन्छ अब त्यसको अलिकति रेटहरू तल अब कम्ती गरिदियो भने चाहिँ त्यो नानी बालश्रम हुनुमा चाहिँ एकदम उसलाई मजबुरी चाहिँ पर्दैन थियो। सो thank you Ritu, तपाईँले यो मेरो तपाईँको जुन चाहिँ क्वेसन थियो त्यसको एन्सर पाउनुभयो होला मेरो।
हजुर।
सो जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो चाइल्ड लेबरको चाहिँ अब कसको रोल छ होइन, त्यस्तो रोल सबसे पहिला चाहिँ फर्स्टली चाहिँ मेरो रोल हुन्छ कि कुनै मैले नानीहरूलाई कुनै पनि अब काम गरेको देखिरहेको हुँदाखेरि पहिला चाहिँ त्यो नानीको चाहिँ उसले किन काम गर्दैछ त्यो बुझ्नु जरुरी। र प्रियङ्काले जुन चाहिँ भन्यो हामी पुलिसहरूलाई गएर भनेर उसलाई त्यो चाइल्ड लेबरबाट मुक्त गर्नु, यदि नानीको घरमा कुनै त्यस्तो खालको प्रब्लमहरू छ भने चाहिँ ऊ काम गर्नु जाँदाखेरि चाहिँ हामी नानीको जुन चाहिँ जरा जुन चाहिँ प्रब्लममा छ त्यसमा नपुगिकन उसको माथि भएर ऊ चाइल्ड लेबर उसको कामहरू रोकाइदियौँ भने चाहिँ त्यसमा चाहिँ हामीलाई पनि अलिकति हाम्रो नराम्रो लाग्छ, किनकि त्यो नानीले के कारणले चाइल्ड लेबर गर्दैछ त्यो बुझ्नु चाहिँ एकदमै जरुरी छ हामीलाई। या त उसको घर परिवारमा त्यस्तो कुनै प्रब्लमहरू छ भने या त हामी एनजिओकोमा गएर साथै पुलिसहरू जस्तो छ हाम्रो बिडिओहरू सबैजनालाई गएर हामीले उनीहरूलाई हेल्पहरू मागेर त्यो नानीलाई चाइल्ड लेबरबाट मुक्त गराउन सक्छ भने चाहिँ त्यो चाहिँ हामीले एकदम राम्रोसँगले चाहिँ चाइल्ड लेबर फ्री गरेको जस्तो लाग्छ। कि हामी डाइरेक्ट गएर उसलाई त्यो कामबाट निकालेर त भएन, उसको घरमा पनि कुनै प्रब्लमहरू हुनसक्छ भनेर चाहिँ सो चाइल्ड लेबरलाई चाहिँ मुक्त गर्नुको लागि चाहिँ पहिला हामी चाहिँ प्रब्लमलाई चाहिँ के हो त्यो जान्नुको लागि एकदम जरुरी छ।
सो तपाईँले भनेअनुसार कि एउटा चाहिँ समाजको हरेक व्यक्तिको दायित्व हो उसको एजुकेसन पनि इन्स्योर गर्नु कि हरेक नानी चाहिँ स्कुलमा हुनुपर्छ। साथै साथै तपाईँले यो पनि भन्नुभयो, कहीँ पनि तपाईँले चाइल्ड लेबर देख्नुभयो भने चाइल्ड लेबरमा काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँले रिपोर्ट गर्नुहोस्, चाइल्ड लाइनलाई पनि खबर गर्नुहोस्, 1098 जुन चाइल्ड हेल्पलाइन नम्बर छ, पुलिसले पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ। यो पनि छ। साथै साथै नवराजले पनि भन्नुभयो है, उसमा कुनै पनि बालश्रम भइरहेको छ भने त्यसको पछाडि जुन रिजन हुन्छ, जे रिजनले ऊ बालश्रम भइरहेको छ त्यसको समाधान पनि हुनुपर्छ। नानीलाई रेस्क्यु गरेर मात्रै होइन, ऊ जे कारणले ऊ चाइल्ड लेबर भइरहेको छ त्यो कारणको पनि उसको समाधान भयो भने चाहिँ चाइल्ड लेबर कम्ती हुनसक्छ। सो I think Kuldeep पनि यसमा केही एड गर्नु चाहनुहुन्छ?
को सबैभन्दा मेन रोल चाहिँ एउटा समाजको पनि हुन्छ, किनभने समाजमा जुन युथहरू हुन्छ त्यो पनि मतलब त्यस्तै मतलब चाइल्ड लेबर गर्दै आएर त्यही नै त्यस्तै नै बढिरहेको हुन्छ। तर समाजमा जस्तै सबै नै एकदम नेगेटिभ र नकारात्मक सोच त्यस्तो नानीहरू मतलब त्यस्तो समाज नै त्यस्तो छ भने
हामी अझै एउटा कल आयो हाम्रोमा है। हेलो, हजुर,
हेलो, म चाहिँ अविनाश खरिया, म चाहिँ लोवर फागुबाट बोलेको।
अविनाश खरिया, हजुर भन्नुहोस् अविनाश।
मेरो क्वेसन चाहिँ यो हो कि नानीहरू चाहिँ काममा जान्छ,
हजुर।
नानीहरू चाहिँ काममा जान्छ किन जान्छ भनेर चाहिँ जस्तै कुलदीपले भन्दै थियो कि अब कति प्रब्लमहरू हुन्छ घरमा, त्यो कसै घरमा चाहिँ एक्लै काम गर्ने हुन्छ, त्यो भन्ने चाहिँ अब नानीहरू सोचेर काम जान्छ। तर मैले यस्तो हाम्रो गाउँतिर नानीहरू हेर्छु जसको घरमा चाहिँ अब त्यस्तै प्रब्लम पनि हुँदैन, मतलब काम जानुपर्ने त्यस्तो अवस्था पनि हुँदैन, तर पनि अब ती नानीहरू चाहिँ काममा जान्छ, किन जान्छ भनेर चाहिँ मेरो यो क्वेसन हो।
सो I think is धन्यवाद अविनाश तपाईँको सवालको लागि। सो तपाईँ दया गरी तपाईँको सवालको एन्सर पनि सुन्नुहोस्। यहाँ हाम्रो तिनजना लिडर्सहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई रेस्पोन्ड गर्नुहुन्छ।
यसको एन्सर चाहिँ यो हो कि जस्तै गाउँमा पनि चाइल्ड लेबर भइरहेको छ र कतिजना चाइल्ड लेबर गरिरहेको छ, तर कतिजनाको त्यसको मजबुरी र त्यसको जरुरत हुँदैन तर पनि जानु मतलब गइरहेको हुन्छ। कारण त्यसको त्यसको साथीहरू चाहिँ गइरहेको छ त्यसको चाइल्ड लेबरमा, तर त्यो अब अहिले स्कुल छुट्टी छ, त्यो घरमै बस्छ। अब त्यो सोच्छ कि अब म एक्लै घरमा बसेर के गर्नु, ए काम मेरो साथी त काम जाँदैछ, अब त्यो गयो भने म त गर्नु सकिहाल्छु, हप्तामा पैसा पनि आइहाल्छ भनेपछि म पनि त्यसको सँगसँग जान्छु। यसकारण पनि त्यो बढिरहेको छ। यसैले मतलब चाइल्ड लेबरहरू चाहिँ गाउँमा पनि बढिरहेको छ। कारण हामीले रोक्नुको लागि चाहिँ सबैभन्दा पहिला जुन चाहिँ जसको चाहिँ मजबुरी छ त्यो चाइल्ड लेबर हुँदैछ त्यसको समाधान पहिला चाहिँ निकाल्नु पर्यो। अन्त जुन चाहिँ यो सेकेन्डमा जुन चाहिँ आउनेवाला क्याटेगोरीमा छ जुन चाहिँ चाइल्ड लेबर, त्यो पनि आफै त्यो बन्द हुन सक्छ। यसको एन्सर चाहिँ यही हो।
सो उहाँले यो पनि भन्नुभएको छ, कतिजना नानीहरू यस्तो छ जसको फ्यामिलीमा केही दुःख छैन, प्रब्लम छैन उहाँलाई है, फाइनेन्सियल अवस्था पनि राम्रो छ, फेरि पनि त्यस्तो नानीहरू काम गरिरहेको छ, त्यसमा चाहिँ हामी के गर्नु सक्छौँ उहाँले भन्नुहुँदैछ।
सो अविनाश, तपाईँले जुन चाहिँ भन्नुभएको थियो होइन, त्यो क्वेसन एकदमै ठिकै पनि हो, किनकि कुलदीपले भनेको नि एउटा कुरा ठिकै हो। सार जुन चाहिँ हामी अरूले गरिरहेको कुरो, साथीहरूले गरिरहेको कुरो देखेर चाहिँ हामी पनि त्यस्तो कामतिर जाने गर्छौँ। तर हामी अहिले पैसा भनेर जुन चाहिँ हाम्रो जुन चाहिँ अहिले सानै हुन्छौँ, त्यो पैसा भन्दाखेरि चाहिँ हामी पैसा देखेर चाहिँ जान्छौँ। तर त्यसलाई चाहिँ अब रोक्नुको लागि चाहिँ यदि त्यो नानीको कुनै पनि अब त्यस्तो खालके ब्याकग्राउन्ड छैन भने चाहिँ पहिला गएर त उसको घरमा गएर अब घर गएर उसको बाउ आमालाई सम्झाउनु पर्ने कुरा हो। र बाउ आमाको नि एउटा दायित्व बन्छ कि उसले चाहिँ आफ्नो नानीले चाहिँ त्यसरी काममा पठाउनु चाहिँ दायित्व एउटा बन्छ कि उसलाई पठाउनु हुँदैन भन्ने चाहिँ उसको माइन्डमा पनि एउटा सेट हुनुपऱ्यो। सो यदि नानी कुनै त्यस्तो ब्याकग्राउन्डबाट छैन भने चाहिँ त्यो नानीलाई चाहिँ त्यस्तो काममा जाने चाहिँ कुनै पनि अब जानुबाट चाहिँ हामीले चाहिँ रोक्नुपर्छ। सबसे पहिला त तपाईँको एउटा उयो बन्छ, रेस्पोन्सिबिलिटी हो कि तपाईँले त्यस्तो नानीलाई चाहिँ त्यो काममा जानुबाट चाहिँ रोक्नुपर्ने चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी हो।
सो अविनाश, तपाईँले एन्सर पाउनुभयो होला?
हजुर।
Are you satisfied?
Okay, thank you.
हुन्छ। सो I think is हाम्रो यति नै होला सायद है। सो म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आजको यो कार्यक्रममा तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो अनि तपाईँको विचार है, तपाईँको थट्स है, तपाईँको सुझाव समाजलाई अनि हाम्रो गभर्मेन्टलाई या अदर स्टेक एनजिओजहरूलाई तपाईँले राख्नुभयो कि के सुझाव हुनसक्छ चाइल्ड लेबरलाई रिड्युस गर्नुको लागि चाहिँ। सो आजको यो हाम्रो विश्व बाल मजदुर विरोधी दिवसको यो शुभ अवसरमा है, म तपाईँहरूलाई, तपाईँको क्लबलाई है, तपाईँको पार्लियामेन्टलाई म एकदमै विशेष दिन चाहन्छु है, यसरी राम्रै काम गर्दै जानुहोस् है। हाम्रो best wishes on behalf of अनुज्ञालय, हाम्रो बेस्ट विशेस अलवेज तपाईँहरूसँग छ। समाजको धेरै व्यक्तिहरूले तपाईँहरूलाई यो हेल्प गरिरहेछ। इभन इन गभर्मेन्टको जुन डिपार्टमेन्ट्सहरू छ, अदर स्टेट पुलिसहरूले पनि तपाईँहरूलाई परेको बेलामा है, तपाईँको के इस्यु छ भने उहाँहरूले एड्रेस गरिरहेको छ। They are promptly, they are also with you. हाम्रो block department is also with you है। धेरै कुरामा तपाईँहरूलाई उहाँले सघाइरहेको छ। सो अब हामी कार्यक्रमको अन्तिम पडाउमा आइपुगेको छौँ। सो अन्तिम पडाउमा मेरो चाहिँ सबैजनालाई चाहिँ यो छ, हामीले सबै देख्यौँ है, समस्याहरू सुन्यौँ, तपाईँले समस्या के के छ, के कारणले समस्या यो जुन बालश्रमको समस्याहरू भइरहेको छ। सो अब मलाई लाग्छ यसमा चाहिँ हामीले के सुझाव गर्छौँ, किनभने हाम्रो समाजमा धेरै यस्तो स्टेक होल्डर्स छ, इभन समाजहरूले पनि यसलाई रोकथाम गर्नु सक्छ, एनजिओजले पनि रोकथाम गर्नु सक्छ, सरकारले पनि यसलाई रोकथाम गर्नु सक्छ है, पोलिटिकल पार्टिजहरू छ उहाँहरूले पनि यसमा रोकथाम गर्नु, यो बालश्रमलाई रोकथाम गर्नुको लागि चाहिँ आफ्नो ठुलो भूमिका निभाउनु सक्छ है। उसमा चाहिँ तपाईँहरूले चाहिँ के सुझाव गर्नुहुन्छ डिफ्रेन्ट यो स्टेक होल्डर्सहरूलाई बालश्रमलाई रोकथाम गर्नुको लागि चाहिँ म तपाईँहरूकोबाट चाहिँ सुन्नु चाहन्छु।
सो अझै एउटा जुन चाहिँ अब हाम्रो पोलिटिकल लिडर्सहरूलाई एउटा रिक्वेस्ट होइन, जुन चाहिँ हामीले हाम्रो जुनै पनि लहरू बनाउँछ, अब पार्लियामेन्टमा गएर हाम्रो पोलिटिकल लिडर्सहरूले राखेको चुनिएको एउटा ल बनिन्छ। सो अझै हाम्रो जुन चाहिँ यो बाल मजदुरीलाई अब होइन यसलाई अझै हामीले अलिक कडा बनाउनु छ। यसलाई यो अब एकदम हामीले यो बाल मजदुरलाई चाहिँ हामी हटाएर लानु छ भने चाहिँ जुन चाहिँ हाम्रो पार्लियामेन्टमा एउटा एक्ट बनिएको छ, जुन चाहिँ ल बनिएको छ प्रोहिबिसन र रेजुलेसन होइन, जुन चाहिँ रेगुलेसनमा कुनै पनि नानी अब उसको घर निजी अब आफ्नो काम अवस्था त्यस्तो सघाउने काम 15 to 18 इयर्सको नानीहरूले त्यो सघाउने कामहरू जुन चाहिँ त्यो कुनै यस्तो स्थितिमा गर्न सक्छ भनेर त्यो पास भएको छ, त्यसलाई चाहिँ हामीले एकदमै कम्प्लिटली ब्यान्ड गरेर त्यसलाई ब्यान्ड गरेर प्रोहिबिसन एक्ट मात्रै राख्ने र फ्युचरमा गएर यो चाइल्ड लेबरलाई एन्ड गराउनुको लागि चाहिँ त्यो एक्ट चाहिँ हामीले कम्प्लिटली ब्यान्ड गरायौँ भने चाहिँ मलाई चाहिँ लाग्छ यो जुन चाहिँ चाइल्ड लेबर छ त्यो चाहिँ हामी रोकथाम गर्न सक्छौँ।
र चाइल्ड लेबर बाल श्रम रोक्नुमा चाहिँ एउटा सोसाइटीको पनि एउटा फर्ज बन्छ। अनि यो बाल श्रमलाई रोक्नको लागि सोसाइटीले के के गर्नु सक्छ भन्दाखेरि नम्बर फर्स्टमा एउटा नानी स्कुल जाँदैछ कि गएको छैन त्यो इन्स्योर गर्नु पर्यो। अनि नम्बर टूमा जो अब कतै पनि एउटा नानीलाई अब काम गरिरहेको देख्छ भने उनीहरूले एउटा एनजिओ भयो, पुलिस भयो, चाइल्ड हेल्पलाइन नम्बर पनि छ, त्यसमा कम्प्लेन गर्नु पर्यो। अनि अर्को कुरा चाइल्ड लेबरको लागि चाहिँ डिमान्ड गर्नु भएन। किन भन्दाखेरि जब हामी डिमान्ड गर्छ तब एउटा नानी सप्लाई हुन्छ, चाइल्ड लेबर गर्नुको लागि सप्लाई हुन्छ, त्यो डिमान्ड चाहिँ गर्नु भएन, चाइल्ड लेबरको लागि डिमान्ड गर्नु भएन। अनि नम्बर फोरमा चाहिँ एउटा नानी जब काम गर्छ उसलाई चाहिँ एउटा इन्स्योर गर्नु पऱ्यो कि ऊ स्कुल जाँदैछ, उसको केही प्रब्लम्सहरू भएको छैन, त्यसलाई इन्स्योर गर्नु पऱ्यो। अनि अर्को कुरा एउटा सोसाइटीमा चाहिँ एउटा अवेरनेस चाहिँ एउटा पैदा गर्नु पऱ्यो कि हामी चाहिँ नानीहरूलाई चाहिँ काम गर्नु दिँदैन, चाइल्ड लेबर हुनु दिँदैन भनेर।
चाइल्ड लेबर रोक्नुको लागि मेरो सरकारलाई सुझाव छ कि एक नम्बर सरकारको जति पनि सहुलियतहरू इमान्दारी पर्सन या डिजर्भिङ पर्सनहरूलाई चाहिँ त्यो काम दिनुपर्छ। अर्को नम्बर 2 चाहिँ सरकारको जति पनि स्किमहरू त्यो चाहिँ एकदम मोनिटरिङ र ट्र्याकिङ चाहिँ हुनुपर्छ। त्यो गर्यो भने चाहिँ सबैले मतलब पाउँछ। कस्तो पनि हुन्छ कि त्यो यस्तो नहुँदाखेरि चाहिँ, यस्तो नियम नहुँदाखेरि चाहिँ सबैकोमा चाहिँ यो पुग्नु सकिँदैन, तर यस्तो नियम र यस्तो रुल्स भयो भने चाहिँ सबैकोमा पुग्नु सकिन्छ।
सो मेरो पनि म पनि एउटा सानो पक्ष राख्न चाहन्छु यसमा सुझाव। सो जति पनि धेरै एनजिओजहरू है हाम्रो देशमा स्पेसली बाल अधिकार अनि बाल श्रमको माथि काम गर्दै आइरहेका छ। सो उहाँलाई सुझाव छ, जति पनि सरकारी स्तरमा जुन पोलिसीहरू बनिन्छ है, त्यो पोलिसिसको लागि चाहिँ एडभोकेसी गर्ने कि एउटा राम्रो यस्तो पोलिसी बनेर आओस् जसमा चाहिँ एउटा नानीहरूलाई बेनिफिट होस् है, नानीहरूको श्रमलाई रोक्नु सकौँ, त्यस्तो पोलिसिज बनाउनुको लागि चाहिँ सरकारसँग चाहिँ लबी गर्नु पर्यो, एडभोकेसी गर्नु पर्यो, एक नम्बर। दुई नम्बर चाहिँ धेरै अवेरनेसको खाँचो मलाई लाग्छ, अहिले पनि अवेरनेसहरू पुगेको छैन। सो एनजिओजहरूले अवेरनेसमा पनि धेरै जग्गा कार्यक्रमहरू गरिरहेको छ। सो मलाई लाग्छ यो अवेरनेस कार्यक्रमको माथि पनि अझै जोड दिनुपर्छ। एन्ड थर्डली चाहिँ म भन्न चाहन्छु, कतिपय जुन सिस्टम्स छ बनिएका छ, लाइक अब टास्क फोर्सहरू छ चाइल्ड लेबरलाई रेस्क्यु गर्नुको लागि, त्यो टास्क फोर्सको सिस्टमलाई अझै स्ट्रेन्थन गर्ने, उनीहरूलाई ट्रेनिङ्सहरू प्रोभाइडहरू गराउने, क्योंकि मलाई याद छ एनजिओजहरूकोमा they also have the एक्सपर्टिजहरू, एक्सपिरियन्सहरू छ, उहाँले चाहिँ उहाँहरूलाई स्ट्रेन्थनिङमा अलिकति हेल्प गर्नु सक्यो भने अझै राम्रो हुन्छ। अनि रिसोर्सेसहरू जुन छ, रिसोर्सेसहरूलाई चाहिँ सही डाइरेक्सनमा, सही मार्गदर्शनमा, सही जग्गामा चाहिँ हामीले इन्भेस्ट गर्नु सक्यौँ भने सायद मलाई लाग्छ यो बाल श्रमलाई चाहिँ कम्प्लिटली रोकथाम गर्नुको लागि चाहिँ हामी सबैजना मिलेर यसलाई चाहिँ रोकथाम गर्नु सक्छौँ। सो मेरो चाहिँ बाल श्रमको विषयलाई लिएर चाहिँ एनजिओको पक्षबाट चाहिँ मेरो त्यति नै छ। So thank you so much.
Press the bell icon on the YouTube app and never miss another update.